चर्ती कला होइन।
ल हेर्नु यस्तो छन् है हाम्रो बाँदरहरू।
ओ भाई मारो मुझे मारो।
चाहिँ शिवलिङ्ग भन्छ है, यो डाँडालाई चाहिँ है शिवलिङ्ग भन्छ है। केपी ओली आएको थियो नि एकचोटि यो पुल उद्घाटन गर्ने, अनि त्यो हेलिकप्टर यहीँ ल्यान्ड भएको हो कि एक ठाउँ छ है गाइजहरू। दामी छ क्या मूर्ति। त्यहाँमा चाहिँ हुन्छ नि मान्छेहरूको हड्डी, हातको हड्डी, टाउको हड्डी देखिन्थ्यो क्या गाइज। यही हो हाम्रो मेन ठाउँ है, जे भए पनि। आज मैले हालिसकेको छु। रिचार्ज हालेपछि वर्षको 12,000 तिर्नुभन्दा त बरु वर्षको 8,000 तिरेर वाइफाई राख्नु राम्रो हो क्या है। मलाई त त्यही लाग्छ, अरूलाई जे लागे पनि है गाइज। आजदेखि वाइफाई जडान भइसकेको छ हाम्रो घरमा। हेलो नमस्ते, welcome back to my channel. फेरि पनि आइसकेँ नयाँ भ्लग लिएर है। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। अनि अहिले चाहिँ खानासाना भइसक्यो भनौँ न है, खानासाना सब भइसक्यो गाइज। अब दिउँसो खै कता हुन्छ कि है गाइजहरू है। आम्मामा हेर्नु त हिउँदो भए पनि आम्मामा एउटा पनि बादल आउँदैन भने है। पहिला त यस्तै यही सिजनमा चाहिँ दुईचोटि एकचोटि हिउँ परिसक्थ्यो क्या गाइज है। आजकल त पर्दै पर्दैन यार, खै अब के भएको है। आजकल यो वर्ष पर्दै परेन भनौँ न है गाइज। आमामा हेर्नु त माथि माथि त्यहाँतिर के छ क्या मूल होइन, ठाडो हुन्छ नि, मैले देखाएँ नि अस्ति आइस भनेको थिएँ नि, ऊ हेर्नु त यहाँबाट देख्दैन होइन क्यामेरामा चाहिँ, तर आँखाले चाहिँ देखिरहेको छु। आमामा तलदेखि माथिसम्म सेतै छ भनौँ न है गाइज। अहिले चाहिँ खानासाना खाएर बसिरहेको छु भनौँ न है। अब कता जानु, साथी नै छैन है। आज चाहिँ भन्नाले यताउता गएन भनौँ न है, कोठामै मजाले छ नि ऊ हेरिरहेको छु, रिल्स हेर्दैछु है गाइज। अनि यताउता जानुहुन्थ्यो, बाहिर हल्का हुरी बतास छ भनौँ न है, हल्का बतास लागेको छ भनौँ न है गाइज। ल गाइज लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला है। नास्ता चाहिँ खाएको छैन है, अहिले समथिङ 2 बजिसकेको छ, नास्ता चाहिँ खाएको छैन, पछि हुन्छ कि खानै हुन्छ सिधा भनौँ न है। अनि त्यही हो गाइज। हेर्नु मजाले कस्तो यार गाइज, यो बत्ती नै बिग्रिदिएर भने कहाँको यो छ नि यो चाहिँ बिग्रिदिएर भने यतै कता पड्कियो क्या हो है। पट्ट चाहिँ भएको थियो अस्ति हो कहिले हो है गाइज। फेरि यो पनि चेन्ज गर्नुपर्ने छ केही दिनपछि। आज चाहिँ भनौँ न, आज चाहिँ भ्लग बनाइ, अरे यार फेरि चुला यार, आज फेरि भ्लग बनाउन पाइएन भनौँ न है, किनभने आज मैले हालिसकेको छु। कमेन्ट गर्नु होला के हालिसकेँ भनेर। अरे हजुर गफ हाने है, खै क्यामेरा पुछ्ने है। आज वाइफाई जोडेँ भनौँ न है, वाइफाई। अब आमामा घर कति टाढा भएर हुन्छ नि, घरमाथि चाहिँ ऊ राख्नु पऱ्यो। हेर्नु त कति टाढा, 125 मिटर टाढाबाट वाइफाई ल्यायो भनौँ न है। हाम्रोमा सब गाह्रै छ क्या, पानी ल्याउन गाह्रै छ है, बत्ती बिजुली ल्याउन गाह्रै छ, वाइफाई पनि गाह्रै भयो भनौँ न है गाइस। अब एक दुईवटा घर थपेपछि सायद यतै कता खम्बा हाल्छ होला विद्युतको है, त्यही भएर हो गाइस। लास्ट दुःख छ यार हामीलाई त यार। पानी पनि होइन, पानी छ नि माथि त्यो लाइनबाट ल्याउनुपर्छ, खास त त्यो लाइन यहीँ कताबाट छ क्या यहीँ होइन। अब यहाँबाट खै गर्न मिल्दैन भने अनि त्यही हो गाइस है। अनि आजदेखि वाइफाई जडान भइसकेको छ हाम्रो घरमा, अब ननस्टप भ्लग आउनेछ है गाइजहरू। आज खुसी छु रे क्या म है। आजदेखि अब भ्लग टन्न आउँछ है। अब हुन्छ नि, अब टाइम पनि हुने हो, डाटा भएपछि त खालि डाटा हुन्छ अनि खालि हेर्नै मन लाग्छ नि त, रिल्सहरू गेम खेल्न मन लाग्ने भयो। अब अहिले त बत्ती वाइफाई भएपछि चाहिँ अनि ठिक्क बत्ती आएपछि चाहिँ चलाउन पाइने भयो, बत्ती नगएपछि त आफ्नो घरको काम पनि गर्नु पऱ्यो। अनि पछि भन्नाले भ्लग स्लग बनाउन पनि जाँदा हुन्छ नि होइन, कति फाइदा छ भनौँ न है। डाटा भएपछि त अनलिमिटेड हुन्छ, जतिखेर चलाए पनि खालि मोबाइलमै भिज्न मन लाग्छ नि त, त्यही भएर हो वाइफाई ल्याएको पनि। अनि हुन्छ नि रिचार्ज हालेपछि वर्षको 12,000 तिर्नुभन्दा त बरु वर्षको 8,000 तिरेर वाइफाई राख्नु राम्रो हो क्या है। मलाई त त्यही लाग्छ, अरूलाई जे लागे पनि है गाइज। आज चाहिँ नयाँ दिनको सुरुवात भइसकेको छ भनौँ न। हिजो चाहिँ भ्लग बनाउन पाएन है, यताउता जान पाएन। आज चाहिँ खारपुनातिर जानेछौँ है गाइजहरू। अब त्यता हुन्छ नि पानी पौडी हानेको यस्तो यस्तो देखाउने छु सायद है, पौडी खेलेपछि चाहिँ। अनि त्यही हो गाइज है, आज चाहिँ काम पऱ्यो भनौँ न है, खारपुनाथ जाने, अनि त्यहीँ जानेछौँ हामीहरू। अनि के कस्तो हुन्छ भ्लग लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला गाइज है। त्यही हो गाइजहरू, अहिले चाहिँ भर्खरै उठ्यो भनौँ न है, मुखसुख पनि धोएको छैन, अब धोएर खाना खाएर जानुपर्ने हुन्छ गाइज है। अब त्यही हो गाइज यार है, ठिकठाकै चल्दो रहेछ भनौँ न वाइफाई त है। रातिमा चाहिँ बवालै चल्दो रहेछ, हल्का दिउँसोमा चाहिँ हल्का चल्दैन रहेछ। तर फेसबुक अनि पछि युट्युब चलाउनलाई चाहिँ दिउँसो पनि बेलुका पनि राम्रै रहेछ। अब हल्का गेम खेल्दा चाहिँ हल्का नराम्रो भनौँ न है। बेलुका चाहिँ राम्रै चल्छ भनौँ, दिउँसो चाहिँ हल्का चल्दैन रहेछ भनौँ न। अब दिउँसोतिर अब भ्लग बनाउने टाइमै हुन्छ, अब हुन्छ क्या अब गाइज है। अब यो भ्लग आए लगत्तै भ्लग स्टार्ट हुन्छ क्या है। अनि कति भयो यार, 2 दिन त हालिनँ, अनि यो चाहिँ भोलि आउँछ। अहिले चाहिँ हामी खारपुनातिर केही कामको लागि जाँदैछौँ है गाइजहरू। ल हेर्नु यस्तो छन् है हाम्रो बाँदरहरू, ल हेर्नु यस्तो छन् है हाम्रो बाँदरहरू।
ओ भाई मारो मुझे मारो।
ल है हामी पनि चढ्दिउँ न गाइजहरू सगरमाथा भन्ने के अरे। तर यो लोकेसन चाहिँ ऊ यसको नाम के अरे वे, मुइनागाडा हो है गाइजहरू। बाटो चाहिँ यस्तो छ है गाइजहरू, बाटो चाहिँ उता छ, तर हामी हल्का उयो एक्सपिरियन्स हानिदिउँ भन्ने हो क्या गाइजहरू। आमा यस्तो छ है गाइजहरू, भिड यस्तो छ है, अरू नभए पनि। ल गाइज हामीहरू जहिले पनि हुन्छ नि, यही हो हाम्रो मेन ठाउँ है, जे भए पनि अड्डा, हाम्रो अड्डा है हुन्छ नि यस्तो। जस्तै चैतल भाइटिका रे दसैँ अनि पछि साउन पनि आएपछि हामी एकचोटि यहीँ आएर छ नि रमाइलोको लागि केही खेल्छौँ है गाइजहरू, केही खेल्छौँ है गाइजहरू। अनि मेरो साथीहरू हेरिरहनु भएको छ भने कमेन्ट गर्नु होला के गर्दै गर्छौँ भनेर है गाइजहरू। हाँस्दै, त्यही पनि हाँस्दै कमेन्ट गर्नु होला गाइजहरू। यहाँ बाटो नै हो यहाँ क्या ए बा है, बाटो चाहिँ यस्तो छ गाइज है। यता चाहिँ अस्ति नै भनेको थिएँ नि बस पार्किङ भन्ने ठाउँ क्या, यस्तै यस्तै पार्किङ गर्ने ठाउँ बनाउँदैछ क्या हो। अनि यत्रो क्या पहिला होइन यतै यतै हुन्छ नि, यता हो यता यस्तो थियो होइन, त्यो मुनिमा कोप्चा थियो, त्यहाँमा चाहिँ हुन्छ नि मान्छेहरूको हड्डी, हातको हड्डी, टाउको हड्डी देखिन्थ्यो क्या गाइस। त्यतिखेर डरलाग्दै ठाउँ थियो भनौँ न। अहिले हेर्नु नि यस्तो छ है, केही डर लाग्दैन जस्तो छ अहिले त है भनौँ न गाइजहरू है। अहिले चाहिँ यता उहाँ पुगिसक्यो भनौँ न, के भन्छ यो स्याम्न्या भन्छ है यसलाई चाहिँ। यहीँ पुगिसक्यौँ है गाइज। दुईजना चारजना अगाडि छन्, म पछाडि छु है गाइज। मजाले गइरहेछौँ भनौँ न है। हेर्नु त भन्नाले यार धुलै धुलो बाटो छ, हेर्नु त कस्तो भएको छ धुलोले, हेर्नु त यस्तो यस्तो भएको छ यार, छ्या यस्तो छ क्या बाटो। झन् माथि माथि बाटोमा त पुरा मैदा जस्तो छ क्या यार है, यस्तो क्या यस्तो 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 हेर्नु न यस्तो क्या है गाइज। ल अहिले सामने पुगिसक्यौँ भनौँ न है, खोला देखाउँछु है गाइजहरू। त्यही हो हेर्नु यस्तो यस्तो पहाडहरू हुन्छ है त गाइजहरू। ल है अहिले चाहिँ हामी अब खोला पुग्न आँटिसक्यौँ भनौँ न है गाइजहरू। चारजना अगाडि छ अनि स्याम्ने खोला भन्छ यसलाई चाहिँ। यही पानी माथि छ नि विद्युत बनाएको छ भनौँ न यही खोलाले है। त्यही हो गाइज। चर्तीकला होइन, चर्तीकला होइन।
ल है यस्तो छ पानी चाहिँ सफा चाहिँ रहेनछ, माथि के गरिरहेछ क्या हो। हेर्नु पानी चाहिँ यस्तो छ है। शिव मन्दिर ए के अरे खार्पुनाथको यो चाहिँ भन्नाले ऊ ढोका हो है, गेट भनौँ न है। यता चाहिँ तातो पानी आउँछ है एक ठाउँमा गाइजहरू। हेर्नु यहाँ चाहिँ लुगा सुगा सुकाउने काम हुन्छ नि, तातो पानी छ क्या भन्नाले तातो र चिसो पानी मिक्सकट गरेर लुगा धुँदै रहेछन् है गाइज। अनि बाटो चाहिँ बनिसकेको रहेछ है बबालवाला। ल डनहरू आयो। ल कहाँ छ बल कसम, ल आउँदैछु, ल जाँदै गर ल है हाम्रो ग्याङहरू। ल यता एक ठाउँमा छ नि, हो यहीँ मूल छ क्या गाइज है। मूल तल हेर्नु है, मूल छ यता। यता लुगा चाहिँ भन्नाले अब चिसो तातो पानी मिसाएर हुन्छ नि, लुगा धुने कार्यक्रम हुँदो रहेछ भनौँ न है। हेर्नु यता तातो पानी आएर सबतिर हुन्छ नि। अब यो चाहिँ हुन्छ नि जनावरहरू नभएपछि यस्तो यस्तो तुने यस्तो यस्तो भन्छ, त्यो चाहिँ हुने रहेछ है त गाइज। यहाँ चाहिँ तातो पानी है गाइजहरू। ल मन्दिर चाहिँ अब फाइनली पुग्न आँटिसक्यो भनौँ न है। मन्दिर दामी छ। अब यहाँ आउने दिन पनि आउँदैछ भनौँ न है गाइजहरू। यता घुम्न पनि आउनु होला है गाइजहरू। बवाल छ है मन्दिर चाहिँ है गाइज, खतरनाक छ है मन्दिर चाहिँ। हेर्नु यस्तो छ है। अब मन्दिर आयो भनौँ न। हेर्नु मूर्ति पनि बवाल छ भनौँ न है। अगाडिबाट देखाउँछु है, दामी छ क्या मूर्ति, बुझेन है, मूर्ति बवाल छ। अनि यो चाहिँ उद्घाटन यही वर्षै भएको है, वैशाख जेठतिर कहिले हो कि उद्घाटन भएको भनौँ न है गाइज। त्यही हो ल, हामी यहीँ घुमघामतिर आएको भनौँ न गाइजहरू। ल मन्दिर चाहिँ यस्तो दामी छ है, क्युटवाला मन्दिर, सबजना घुम्न आउनु होला। खार्पुनाथ हो यसको नाम चाहिँ है। ल गाइज चाहिँ यता चाहिँ केपी ओली आएको थियो नि एकचोटि यो पुल उद्घाटन गर्ने, अनि त्यो हेलिकप्टर यहीँ ल्यान्ड भएको हो कि एक ठाउँ छ है गाइजहरू। ऊ यहाँ अगाडि त्यही हो है, हेलिप्याड भनौँ न है गाइजहरू। ल हेलिप्याड पनि देखाउँ न है गाइज। हेर्नु यो चाहिँ केपी ओली यहीँ बसेको भनौँ न है, यहीँ हेलिकप्टर ल्यान्ड गरेको। हेर्नु न त्यहाँ पुल चलिरहेछ फेरि है। यसलाई चाहिँ शिवलिङ्ग भन्छ है, यो डाँडालाई चाहिँ है शिवलिङ्ग भन्छ है। किनकि पहिला शिव भगवान् यतैतिर आउनु भएको रे है गाइजहरू। अनि त्यही हो। यता हेर्नु है त, दुई कर्णाली मिस भएको छ क्या। एउटा माथि के खोला भन्थ्यो यार, के खोला भन्छ है, यो खोलालाई अर्कै भन्छ, यसलाई अर्को भन्छ है फेरि। हेर्नु आमा कसम पानी पनि कत्रो हो, लास्ट ठुलो छ है गाइज। यता तल ऊ भएको छ भनौँ न है, एउटा खोला यताबाट आएछ अनि एउटा खोला उताबाट आएछ क्या है गाइजहरू। उता चाहिँ फेरि टुर्नामेन्ट हुँदै रहेछ है गाउँमा चाहिँ, भाइहरूको हो कि समथिङ मै एजको भनौँ न है। त्यो चाहिँ मजा हो। माथि चाहिँ छिप्रा हो है, माझा छिप्राहरू भन्नाले अब यस्तै खेलिरहेछ भनौँ न गाइजहरू है। अनि त्यही हो, उताको एउटा खोला मिसकोट भएको छ, यता चाहिँ एउटा खोला है। अनि त्यहाँ घर बन्दै रहेछ भनौँ न है। अनि यो चाहिँ घाट भइहाल्यो है। ऊ यस्तो छ गाइज, पानी पनि लास्ट सफा छ नि गाइजहरू। आजकल त गाडी पनि धकाधक आइरहेछ हेर्नु, उता गाडी पनि छ है गाइज। हेर्नु टुर्नामेन्ट भइरहेको रहेछ भनौँ न है। यता पनि घर बनाउँदै रहेछ गाइजहरू। बच्चाहरू हो कि खै मै एजको है, हेर्दा त यहाँबाट सानै देखिरहेछन् है सबजना। यताबाट पनि जाँदैछन् भनौँ न है हाम्रो भाइहरू। ल यताबाट पनि जाँदैछ, खै म्याच खेल्छ होला सायद है। ल त्यही हो गाइज, हेर्नु दामी छ है गाइजहरू, एकचोटि घुम्न आउनु होला ल। ल है त्यही हो गाइज है, बवाल छ। यो यता यो चाहिँ यसलाई चाहिँ औली अल्लो भन्छ है यो रुखलाई चाहिँ। त्यही हो गाइज है।
अनि यहाँ माथि एउटा ऊ गाउँ छ है, के भन्छ के छ के माथि त्यो गाउँ के भन्थ्यो यार, म ठ्याक्कै यादै आएन है, कमेन्ट गर्नु होला है गाइजहरू। पानी चाहिँ लास्ट घटेछ यार, पहिला त आम्मामा आउँदाखेरि त यहाँसम्म थियो क्या, आम्मामा कति स्पिड गइरहेको थियो पानी हेर्नु त, अहिले त स्लो गइरहेछ, पानी पनि लास्ट घटेछ भनौँ न है। त्यही हो गाइज, लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला, हजुरहरूलाई देखाउने नै छु लास्टसम्म भ्लग है। अनि तिनजना यहाँ आइरहेछन् भनौँ न, ओए मास्क पऱ्यो अरे क्या। ल गाइज है, ल आम्मामा छ है। यता चाहिँ कर्णालीको किनारा किनाराबाट चाहिँ बालुवा पनि लग्छ है गाइजहरू, सिमेन्टको काम गर्छ नि त। त्यही हो गाइज है, बवाल छ है गाइजहरू, घुम्न चाहिँ आउनु होला। यो चाहिँ शिवलिङ्गी हो, शिव बसेको ठाउँ पनि हो। यहाँदेखि माथि रल्लिङ पनि देखिन्छ अरे है गाइजहरू, यहाँदेखि रल्लिङ, फेरि रल्लिङदेखि माथि कैलाश देखिन्छ अरे क्या है गाइज। ल है गाइज, अहिले चाहिँ हामी बस चढिरहेछौँ भनौँ न।
मौनी।
डनेन भाइ। ल है गाइज, अहिले चाहिँ आइसक्यो भनौँ न है, तलबाट पनि। अनि के भन्छ बस चढेर आयौँ है। यो गाइज अहिले त कस्तो उल्टी आउने जस्तो भएको छ यार गाइजहरू। ल गाइज है, अहिले चाहिँ म घरमा आइसकेँ भनौँ न है। अनि तल त्यहाँबाट आउँदा चाहिँ हामी बस चढेर आयौँ भनौँ न है। बस चढेर आयौँ, मसँग 100 रुपियाँ थियो। अनि खास भाडा चाहिँ 250 लाग्दो रहेछ है। अनि एउटा दाइले तिर्दिनु भयो मेरो है, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद है। अनि पछि आज के कस्तो थियो भ्लग कमेन्ट गर्न नभुलाउनु होला है। अहिले चाहिँ छुट्टिन्छु है, यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद है, धन्यवाद। अनि पछि यस्तै अब भ्लग आउनेछ, दैनिक दिन आउनेछ है, हेर्दै गर्न चाहिँ नभुलाउनु होला। Thank you, हस् त, जय नेपाल।